रात दिन खटिरहेको छु ल म राम सरलाई तपाईँको जिम्मा है भनेर मैले चाहिँ यो उ गर्दैछु, म भित्र खट्छु।
छ। यो छेउछेउमा एजेङ वाल लाउने काम हुँदै थियो, अहिले त्यो सकेर यहाँ सानो
स्ट्याचुहरू चाहिँ अग्लो बनाएर राख्दैन क्या, शालिगहरू जस्तो स्ट्यान्ड बनाए यो ग्राउन्ड लेभलमै हुन्छ।
ए
हामी मान्छेकै 3D गर्ने मान्छेले ल है भनेर त्यो निकाल्नु सक्दैन छ कि, त्यो सिम्बोलिक मात्रै हो त्यो चाहिँ। तर त्यो कसरी बनाउने भन्ने यसको ड्रइङहरू हुन्छ नि, त्यो त त्यही अनुसारै जाने हो। त्यसरी नै।
ल दर्शक महानुभाव, अहिले चाहिँ साँझ परिसकेको छ र यहाँ इन्टरलकको काम चाहिँ अहिले फिनिसिङ भइसकेको छ भनौँ। यहाँ रामदाई चिल्ल्याउँदै हुनुहुन्छ। कस्तो बन्यो तपाईँहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला। विशेष गरी दाताहरूलाई भने दाताहरू हुनुहुन्छ विशेष गरी 3जना जस्तो लाग्यो।
ए नमस्ते नमस्ते नमस्ते
र यहाँ रामदाई आफै। अब सकेको हो दाइ,
यहाँ लगभग सकिनु सकिनु आँट्यो, अलिअलि अलिअलि बाँकी छ,
के बाँकी छ दाइ? अब अहिले चिल्ल्याउँदै हुनुहुन्छ, यही बाँकी।
यही बाँकी
यो के गर्नु भएको?
पनि यसो खाली ठाउँ
खाली ठाउँमा पुर्ने काम। उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ घुमेर। ल अहिले कस्तो बन्यो यो ठाउँ, कस्तो थियो है अघिल्लो भिडियोमा हेरेर अहिले कस्तो बन्यो तपाईँहरूको प्रतिक्रिया दिनुहोला। र अहिले रामदाई यो अब फिनिसिङको काम भइरहेको छ भनौँ न, सकिए नै सकेको छ। यो छेउछेउमा एजेङ वाल लाउने काम हुँदै थियो, अहिले त्यो सकेर यहाँ सानो इन्टेक तयार भएको छ त्यो झाँक्री दहको लागि। र अहिले यो इन्टरलक चाहिँ विशेष गरी यो ग्यापमा चाहिँ रामदाई आफै यो बालुवा अहिले भर्दै हुनुहुन्छ। यो बालुवा जति लाउन सक्यो त्यति दह्रो। ल ओहो, ल राेजन दाई पनि हुनुहुँदो रहेछ। आज राेजन दाई सँग पनि भेटघाट।
अलिकति सोधखोज गर्ने।
ल नमस्कार राेजन दाई, नमस्कार।
हेलो नमस्ते, हेलो गर्नु न हाई।
आज बाबा छोरीलाई भेटियो।
हाई खै हाई गरेको हाई भन्नु न, गरेन गरेन।
हेलो। ल दाई, आज निकै दिनपछि है दाई, आउन त आउनुहुन्छ तपाईँ काम हेर्न, हाम्रो भेटघाट चाहिँ
बिहान बेलुका बिहान आउनै पर्छ नि, दुईचोटि आउँछु कोही बेला त।
हजुर
सामान के ल्याइदिएर आउनुपर्छ, के ल्याइदिएर अब अनि बेलुका यसो काम निरीक्षण।
को लागि। ल यहाँ इन्टरलक पनि ए ल ल राेजन दाई सँग उहाँ
छोरी ठुलो उता ऊ म्याडम बुहारी दाजुहरू
यहाँ राेजन दाई सँग
छोरी खै
राेजन दाई सँग सँगै बस्नु भएको।
अन्त खै हात मिलाइदेऊ।
ल ओहो
देखिने मान्छे त ठुलो खालको देखेँ, विकासे खालको।
भेटघाट। ल
कता छ? ए
यहाँ राेजन दाईसँग छिमेकी भेटघाट है दाई अहिले भर्खर।
आज निकै दिनपछि भेट भयो तपाईँसँग।
ए ल यहाँ के आएछ?
तपाईँको अपडेट चाहिँ हेर्दैछौँ हामी है।
ओ
तपाईँको रिपोर्टिङहरू राम्रो छ एकदमै।
हजुर
त्यो रिपोर्टिङ चाहिँ पछिसम्म त्यसले चाहिँ हाम्रो हिस्टोरिकल बनाउनु पनि काम दिन्छ क्या।
हो
धन्यवाद विशेष विशेष गरेर है।
ल हस्, धन्यवाद तपाईँहरूको काम।
अनि अन्त यसरी नै काम भइरहेछ अहिले, अब के गर्ने।
हजुर र इन्टरलकमा जोडिन मन लाग्यो दाइ, यो लाउने लाउने भन्दा भन्दै अब आज त फिनिसिङ नै भइसक्यो।
इन्टरलक दामी भएको छ। अब भित्रपट्टि लाउनु छ, अब त्यो कसरी हुन्छ, अब कताबाट हुन्छ म्यानेज गर्नु छ।
र हो भित्रपट्टि।
अब कोही दाता आएन भने झनै राम्रो।
हजुर
भित्रपट्टि बाहिरपट्टि चाहिँ अब हाम्रो बसल खत्री भाइले लगाइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्ने।
हजुर
उहाँको नाम राखेर अनि मात्रै एउटा कार्यक्रम गर्नुपर्छ होला।
हजुर अब हाम्रो
अहिले बिचमा यो हाम्रो जिगज्याग भइदियो कि न चाहिँ यसरी काम गऱ्यौँ है भनेर सुरु गऱ्यौँ भनेर एउटा फर्मल काम गर्नुपर्ने थियो, त्यो पनि गर्न पाएन कि, त्यो गऱ्यौँ।
हजुर
र विशेष धन्यवाद दिनुपर्छ, यस्तो राम्रो ठाउँ भयो अहिले हेर्दै सब सफा गरेर त राम्रो हुन्छ।
हो यति राम्रो बनेको छ है दाइ।
अनि गेटको सोताइले पो दियो भने न त गेटको त के अर्थ हुन्छ है, कहाँ खोलामा कहाँ बगरमा जस्तो।
अब गेट र टिकट घर चाहिँ यस्तो राम्रो बनाउनु भएको थियो होइन, अगाडि चाहिँ जिङ्ग्रिङ्गै थियो र अहिले यति राम्रो बनाउनु भएको छ है यहाँ।
अन्त थियो, अब यस्तो राम्रो हो। यहाँ राम रात दिन खटिरहेको छु ल म राम सरलाई तपाईँको जिम्मा है भनेर मैले चाहिँ यो उ गर्दैछु म, भित्र खर्छु अलिक यताउता भ्याउनुहुन्छ र अनि कम्प्लिट भयो।
हो
अब यो के अरे फलैचाहरू पनि चट्ट कलर गरिसकेपछि अरू पनि हाम्रो गमलाहरूको पनि माथि कलरहरू गर्नु छ, फिनिसिङ हुँदा त दामी हुन्छ।
हो,
अब यो दसैँ तिहार यसपालिको दामी हुन्छ, यहाँ सबै टिका लाउनु यहीँ आउनुपर्छ।
दसैँ तिहार अगाडि सक्ने भन्ने कुरा छ नि दाइ, हो?
त्यसै गर्नु पर्ला। दसैँ तिहारमा चाहिँ दसजना लिएर आउनु होला, टिका लगाइदिँदै पैसा पनि उल्टै टिकामा लगाइदिँदै।
ल राेजन दाइ, दसैँ तिहार अगाडि हाम्रो यो श्रमदान चौतारा पनि जोडौँ होइन, के छ दाइ सक्ने भन्ने कुरा सुनेको?
त्यस्तो छ। अहिले चाहिँ अब के छ भने त्यो फलैचा दाताहरू पहिल्यैदेखि नै उहाँहरू जोडिनु भएको थियो, अनि उहाँहरूको नाम लिस्टहरू मैले सबै तयार गरेको थिएँ, अनि काम कन्टिन्यू भइरहेछ।
हजुर।
उहाँहरूको नामहरू मैले कोटेट गरिसकेँ। अनि केही टाढो टाढो हुनुहुने दाताहरूले चाहिँ अब ब्याङ्किङबाट चाहिँ के अरे त्यहाँ लाग्ने खर्चहरू पठाइदिनु भएको छ र मैले 2-4 क्याटेगोरीमा चाहिँ त्यसको टाई सिट बनाएको छु कि त्यो अनुसार काम भइरहेछ। अमृता नानी, अनि त्यो तरिकाले काम भइरहेछ। उहाँहरूले चाहिँ त्यही अनुसार स्वेच्छा उहाँहरूलाई त्यो एउटा छान्ने अप्सन पनि राखिदिएको छु कि छान्न उहाँलाई जस्तो कसैको पैसा कम हुन्छ नि त, हाम्रो 40,000देखि 1,40,000सम्मको छ कि है, त्यो गऱ्यो।
हो, छान्न पनि पाइयो। हो,
तर उहाँहरू सबैले चाहिँ त्यो लगभग बुक गरिसकेको छ। अब केही केही बाँकी छ, 5-6वटा होला, प्रायः सबै भइसकेको छ, त्यस्तो छ।
र श्रमदान चौतारा सँगै
र कतिजनालाई मैले छुट्याएँ भने उहाँहरूले सम्पर्क पनि गरिदिनु होला, किनकि मेरो फोन हराएको त्यो नोटबुकमा हराएको छ सबै कति नामहरू जसको लागेको छ कि, अनि वाट्सएपमा कुरा गरेको पनि हराउँदो रहेछ, त्यो पनि आउँदैन रहेछ कि कतिको त्यस्तो भएको छ।
हो नम्बरहरू चाहिँ
हजुर हो, उहाँ मनुकुमारी चामलिङको पनि डाटा के अरे उहाँको डिटेल्स चाहिँ छैन, उहाँ सम्पर्कमा आइदिनु होला, फोन नम्बर पनि रहेनछ, त्यस्तो पनि भइरहेछ कि।
गमलामा। ए
अनि गमलाको पनि नामहरू त्यसरी पुरै टाइपिङ भइसक्यो लगभग, अब एकैचोटि राख्ने अब चाहिँ।
अब यो दाताहरू सबैले नै होइन आफ्नो कामबारे पनि जानकारी लिनलाई र तपाईँसँग कन्ट्याक्ट त गरिराख्दा भइहाल्छ होइन।
हजुर
काम जिम्मा दिएपछि उहाँहरू ढुक्कै बस्नुभन्दा पनि आएर हेर्नुभयो भने होइन, बन्दै गर्दा धेरैजना आउनु पनि भएको छ, मैले भेटेको छु है।
अवश्य।
यहाँ
तपाईँले भने जस्तै उहाँहरू चाहिँ बेला बेला आइदिनु भने राम्रो हुन्छ। अहिले हामी जुन तरिकाले काम गरिरहेछौँ अझै त्यसमा सुधार हुनसक्छ, केही कमी कमजोरी भएको छ भने त्यस्तो हुन्छ नि त। उहाँहरू आइदियो भने झनै राम्रो, टाढा टाढामा हुनेहरू अब पछि कम्प्लिट भइसकेपछि आउँदा पनि भइहाल्छ। अब भिडियो चाहिँ तपाईँको भिडियो, उहाँ बहिनीहरूको भिडियो सबैजनाले हालिदिइरहनु भएको छ, त्यो पनि सहयोग मिल्छ उहाँहरूलाई।
हजुर,
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र हो दाई पनि अब
म पनि हेर्छु, म दिउँसो आउनु भ्याएको हुँदैन कति, अनि काम के भएछ भनेर पनि तपाईँहरूकै भिडियो हेर्छु कि त्यस्तो सहयोग पुग्छ।
हो काम कमेन्ट गरिराख्नु भएको हुन्छ र कमेन्ट हेरेर पनि थाहा हुन्छ तपाईँले हेरिराख्नु भएको छ।
त्यस्तो छ।
र यहाँ दैनिकै अब काम गर्दै गरेको बेला त तपाईँ आउन सक्नुहुन्न होइन, धेरै ठाउँ काम हुन्छ, तर यहाँ काम राम्रैसँग चलिरहेको पनि छ।
हो।
र दाइसँग एकपल्ट श्रमदान चौतारा पनि जाउँ न है।
सोमदान चौतारा त्यहीँबाट आएको
हजुर, अहिले काम गर्ने त गइसक्नुभयो होला है। यो एकपल्ट यो लोकेसन हेर्न मन पर्यो दाइसँग।
थोरै मात्रै।
काम हो हजुर, काम गर्ने दाइहरूलाई त म सोध्छु नै, अब विशेष गरी तपाईँलाई नै होइन, सबैले तपाईँलाई नै भन्नुहुन्छ।
तपाईँको अलिकति केही कुरा बाँकी भएको उहाँ भनौँ है त, आउनु आउनु
अब हाम्रो यो तल्लोपट्टि र माथिल्लोपट्टि लाउँदैछौँ होइन दाइ?
यो चाहिँ के छ भन्दाखेरि तल्लोपट्टि मात्रै हुँदाखेरि पनि यो बाटोको लागि राम्रो देखेन कि, यो बाटो बिचमा चाहिँ फुल फुलिएपछि पछि यसले दुईपट्टि बाटोलाई कभर गर्छ।
हजुर,
हामी माथिल्लोपट्टि पनि पछि केही गर्छौँ कि अब
यो माथिल्लोपट्टि
माथिल्लोपट्टि माथि चाहिँ नाम शिलालेख राख्ने हाम्रो योजना हो पहिलादेखि।
हो
त्यो कोका कहाँ कहाँ सबै धनी के अरे सहयोग गर्नुहुनेहरूको त्यहाँ नाम आउँछ, त्यो चाहिँ राख्नु बाँकी हो कि। एक गाडी छापेर तल्लो राखिरहेको छौँ दत्त महासङ्घ, अझै तल छ शिलालेखमा, अहिले छिटो लैजाऊ भनिसक्यो उहाँहरूले, राख्ने ठाउँ नभएर यो लाइनै चाहिँ राख्दै जाने सोच हो माथि चाहिँ।
तयार भइसकेको छ। हजुर हो,
अनि बिचबिचमा हामी यसरी फुल पनि रोपेर त्यो फुलहरूसँग पछि हामी कनेक्टेड गरेर जोड्न पनि सक्छौँ भन्ने थियो कि सरर भित्र।
ए हजुर
अनि अब यो चाहिँ चौतारा मानिस यताबाट छिर्दा पनि भयो, यहाँबाट पस्ने बाटो हुन्छ।
हजुर
अनि प्रत्येक स्टेपमा चाहिँ स्ट्याचुहरू राख्छौँ।
यो यहाँबाट दाइसँग यहाँ आज जाउँ होइन। यो छ नि दाइ, अब हामी यहाँबाट पस्ने यो सिँढी हुँदै प्रवेश गर्छौँ हामी श्रमदान चौतारा।
त्यस्तो हुन्छ। हो,
र स्ट्याचु भन्नुभयो, स्ट्याचु चाहिँ हामी कसरी राख्छौँ दाइ? नमस्कार। यहाँ दाइ र
भिजेर आउनुभयो त? भिजेर पो आउनुभयो त?
विष्णु दिदी र रामदाई
ए
बाटो के भन्छ यो पथमार्गको अखेरी सम्झेर
त्यहाँसम्म जाँदाखेरि जिउ भिज्ने रहेछ।
ए लु लु हो नि त है, एक्सर्साइज त त्यसरी पो त।
सधैँ सधैँ श्रमदान, आज चाहिँ
आज चाहिँ घुमघाम
आज चाहिँ
घुमघाम।
सधैँ श्रमदान कति गर्नु भनेर।
हजुर
हिँड्नु नि पर्छ आफूले बनाएको ठाउँ।
लुक्स ब्युटिफुल।
ल हस्, ब्युटिफुल है।
आमा कति राम्रो यहाँदेखि अब यस्तो होइन, माथि मूर्ति चाहिँ माथि हो नि होइन?
त्यहाँ चाहिँ प्रायः यो सबै स्टेपमा राखौँ भन्ने छ। यो चाहिँ एउटा कलात्मक पनि देखिने, पहिलाको कथाहरूलाई उ गरेर अहिलेकोलाई मिलाएर।
ए
दाजुको कहाँ पऱ्यो अरे नानी?
कसको भन्नु हो?
चिनबहादुर।
चिनबहादुर राई।
यहाँ दाताहरूको
जुनबहादुरको यो होला सायद, ए यहाँ कि कुन चाहिँ छ?
ए कन्फर्म भयो नि होइन?
भयो, भइसक्यो।
ए ल ल ल, अस्तिदेखि भन्नुभएको थियो कि तपाईँलाई कहिले नभेट्ने कहिले फेरि
यहाँ विष्णु दिदी
त्यही त
भयो,
हामी पनि बिजी भइराख्ने।
भइसक्यो।
हो।
यो हामी चाहिँ लाग्यौँ।
ल हस्, धन्यवाद विष्णु दिदी, रामदाई।
हामी पनि फेरि
ल यहाँ दाइसँग
कस्तो भने यहाँ चाहिँ अब अहिले नै सबै कुरा भनिहाल्नु भन्दा पनि त्यो स्ट्याचुहरू चाहिँ अग्लो बनाएर राख्दैनौँ क्या, शालिगहरू जस्तो स्ट्यान्ड बनाए।
हो।
यो ग्राउन्ड लेभलमै हुन्छ, हामी मान्छेकै लेभलमा
ए भनेपछि हामीभन्दा अग्लो हुँदैन।
हुँदैन होइन। हामी लाइफ साइज चाहिँ लाइफ साइजै हुन्छ।
हजुर
त्यो तरिका यस्तो माथि टपमा हुन्छ, त्यो मुनि हुन्छ, स्टेप स्टेपमा। अनि यहाँ चाहिँ के छ भनेदेखि अब त्यो चाहिँ अब यहाँनिरको यो चौतारा बनाउँदा बनाउँदा केही उब्रिएर पैसा उभ्यो भने त्यसले त्यो पनि बनाउनु पर्ने छ, ब्लकहरू पनि राख्नु छ।
हजुर
अनि केही दाताहरू भयो भने चाहिँ त्यो स्ट्याचुहरू उहाँले पनि उ गर्नु सक्नुहुन्छ क्या। दुईवटा त त्यहाँ पनि भइसक्यो, माथिको पनि तिनवटा, माथिको पनि एकजना भीम भाइ हुनुहुन्छ, उहाँले गरिसक्नुभयो।
हजुर।
अनि त्यहाँ चाहिँ तल्लो स्टेपमा हुन्छ, त्यो पनि भइसक्यो। अब यताको पनि लगभग एक दुईजनाहरूले कुरा गरिरहनु भएको छ। भयो भने त्यो चाहिँ हामी चाहिँ के गर्छौँ, यहाँको कथा हामी ढुङ्गा कुटेको थियौँ, ढुङ्गा कुटेको बनायौँ।
यहाँको कथा भनेको दाइ यो श्रमदाताहरूको कथा। ओहो,
श्रमदाताहरूको कथा र पहिलाको कथाहरूलाई हामी श्रम कसरी गरिन्छ त्यसको कथाहरूलाई मिल्ने गरिन्छ कि त्यो चाहिँ अरू खालको स्ट्याचु हुँदैन त्यो तरिकाले।
यो श्रमदान चौतारामा चाहिँ
श्रम गरेकै यहाँ जस्तो काम गरेको पोजिसनमा के हुन्छ त्यो खालको हुन्छ कि एउटा बिरुवा रोप्दै गरेको हुन्छ त्यो माथिल्लो स्टेपमा, तल्लो स्टेपमा, त्यस्तै त्यस्तै तरिकाले मिलाउँदै लानु छ।
हजुर
अब यो पहिला यो बनिसकोस् अनि हेरौँ भन्ने चाहिँ ठाउँ पनि कतिको आउँछ, धेरै गेजेङ गेजेङ पनि राम्रो हुँदैन, बाक्लो राख्दा पनि।
हो हो, बाक्लो राख्दा पनि अलिक फोरी हो, फोरी फोरी देखिने।
त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अलिकति कसरी मेन्टेन गर्न सकिन्छ त्यो हेरेर बनाउने।
र हाम्रो यो बाटो त यो छ नि दाइ अहिले हिँड्दै गरेको त्यो नै बाटो हुनेछ।
बाटो त त्यो पनि हुन्छ, यो पनि हुन्छ।
यो बाटो पनि जान।
यहाँ मान्छे चौतारा रेस्ट गर्नु आयो भने यता बस्छ, उतै जानु पऱ्यो, नपस्ने उतै जानुहुन्छ, त्यस्तो हो।
हजुर हो,
यो चाहिँ एउटा रेस्ट गर्ने आनन्द, बिहान बेलुका बुढाबुढीहरू आएर बस्ने त्यो खालको हुन्छ यहाँ चाहिँ। त्यसरी बनाएको
एकदम यो शान्त होइन, शान्त ठाउँमा।
त्यो गर्दैछौँ। अब प्रत्येकमा छाजन हुन्छ, यो लाइनमा चाहिँ छाजन हुँदैन फेरि।
ए यो तल्लो साइडमा सबैमा हुने, माथिल्लो साइडमा चाहिँ
हुँदैन, त्यहाँ माथिल्लो साइड छाजन हुँदैन। अब यो लाइन सबै फुल हुन्छ, छाजन हुँदैन। तल्लो लाइन चाहिँ सबै छाजन हुन्छ।
छाजन पनि फुल पनि।
छाजन पनि फुल पनि हुन्छ। छाजन चाहिँ आरा धरानको भन्दा अलिकति सब सेफ हुने, पानी नभिज्ने। त्यहाँ चाहिँ त्यो मूर्तिलाई विशेष फोकस हो त्यहाँ चाहिँ हाम्रो, त्यसले गर्दा त्यहाँ चाहिँ अलिकति सानो गरेर यहाँको चाहिँ अलिकति ठुलो हुन्छ र पनि ठुलो त्यस्तो भद्दा होइन, पुरा सेफ्टी हुने, मान्छे पनि नभिज्ने, चौतारा पनि नभिज्ने,
हजुर हजुर हो, ओत लाग्दाखेरि होइन मान्छे पनि नभिज्ने।
ओत लाग्ने त्यो खालको बनाउने त्यो गर्दैछौँ।
हजुर
अनि जस्तो अब यो बनाइयो नि, अब
हो, यो चौतारा
यहाँ चाहिँ हामी ब्लक राख्छौँ कि त्यो ब्लक चाहिँ अलरेडी त्यो के अरे बाटोमा ओछ्याएको छ नि ब्लक हो, त्यस्तै आरसिसी कङ्क्रिट गरेर भित्र जाली बनेर पिस पिस बनाएर हामी लिएर राख्ने हो। त्यो चाहिँ पहिला के गर्छ उहाँनिर त्यो बनाएर अनि त्यो पुरै हामी चाहिँ त्यो रेजिनले कोटेड गर्ने, त्यसलाई पुरै त्यसलाई लेपन भन्छ कि त्यसलाई पुरै घामपानीले केही नहुने, भित्र गएर त पानी पसेर लेउहरू आउने हुन्छ नि त सिमेन्टमा त, त्यस्तो हुँदैन, त्यो हुन नदिने।
लेपन हो।
त्यहाँको यो तलको चाहिँ हाम्रो रफ हो, सबै चेन्ज हुन्छ।
यो चाहिँ यस्तो भनेर हो त्यसको।
त्यो चाहिँ राति हतार गर्नुपर्ने भएर गऱ्यौँ, तर डिजाइन चाहिँ त्यस्तै आउँछ, तर टिकाउ हुने खालको पुरै त्यसलाई चाहिँ कलरहरू पनि स्प्रे गरेर महँगो हार्डनर हुन्छ कि तपाईँ साइनिङ मात्रै दिने, त्यो खालको गरेर राख्ने हो। अनि माथि छाजन चाहिँ बाँसको खपेटाको डिजाइन पुरानो।
बाँसको खपेटाको डिजाइन बस्नेछ।
बस्छ एकदम खप्छ पनि, हेर्दा पनि राम्रो, नेचुरल पहिला पहिलाको गाउँहरूको याद हुने त्यस्तो हो कि।
अह, ए ल श्रमदान।
त्यो त आधुनिक र पौराणिक मिक्स गरेर काम भइरहेको छ, त्यो गरेको छ। र दाताहरूलाई र धेरै धेरै धन्यवाद, काम भइरहेको छ।
हजुर,
अनि अरू छुटेको कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। हामीसँग धेरै चौताराहरू त छैन। अब हामीसँग भनेको यो लाइनको त्यो माथिल्लो टपको चाहिँ बाँकी छ है।
माथिल्लो।
हो, ए त्यति मात्रै रहेछ। त्यो एक खालको 60,000को छ होला 4-5वटा, अर्को 1,40,000को चाहिँ दुईवटा जस्तो मात्रै छ। त्यो हामीले क्याटेगोरी छुट्याएर राखेको छौँ, किनभने
किन दाइ त्योमा चाहिँ
त्यो चाहिँ यस्तो छ, यो खर्च जसरी बढ्दै गयो त्यहाँनिर त्यहाँको खर्च कति आउँछ त्यो चाहिँ सबै त्यो चौतारा दाताहरूले बिहोर्ने हो कि। चौतारा नै बनाउने अनि त्यो अन्य लाग्ने खर्च त्यो चौताराबाट मेकअप गर्ने, त्यसरी गरेको छ।
त्यो ठाउँ तयार गर्दाको होइन दाइ?
टोटली यो त बनाउनु पर्छ नि त।
ए हो
अब एक्लैले बनाउने हो भने त यो चौताराको अब 1,50,000 त लागि नै हाल्छ नर्मल।
हो।
अनि त्यो मान्छे आएर यहाँ एक्लै चौतारा भयो भने त्यो सुनसान कसले बसिदिने, हेरिदिने पनि हुन्छ कति, त्यो बेसम्भार पनि हुन्छ।
हो,
यहाँ त एउटा ब्युटिफुल यो त टुरिज्मको लागि एट्र्याक्सन पनि भयो सबैको लागि।
हजुर।
अनि यहाँको सुरक्षाको लागि पनि एकजना मान्छे पछि हामी खटाउन सक्यौँ। अनि बत्ती, पानी, बिजुली, क्यामेरा सबै हुन्छ नि यहाँ त, सबै व्यवस्थित गर्दा त्यो सबै खर्चहरू इन्क्लुड भएको छ कि, त्यसरी त्यो गरेको छौँ।
ए
र तपाईँ
त्यो अनुसार चाहिँ बजेट बढेको होइन?
हजुर बढेको छ।
दुई भन्नुभयो नि 40 र 60 होइन?
होइन, त्यो माथि टपको ग्राउन्डमा मात्रै हो, त्यो 1,40,000को एक खालको 5-6वटा छ, त्यो सकिसक्यो।
हो, अब 1 लाख
अर्को भनेको अब 1 लाख होइन, अब 60,000को मात्रै छ, तर 2 पिस हुन्छ, दुईजना मात्रै बस्ने।
ए 60। ए यो बस्ने सिटमा पनि फरक होइन दाइ?
फरक फरक आएको छ। अब जस्तो त्यसको फेरि छाजन हुँदैन, त्यो डिजाइन फुलको छाजन हुन्छ, फुललाई जोडेर त्यो डिजाइन गरेको छ।
ओहो, ए फुलको हो। ल
त्यो छ। अब यहाँको खर्च चाहिँ के छ भनेदेखि अन्य सहयोगी दाताहरूबाट हामीले पैसा पनि पैसा लिँदैनौँ पनि, लिएको पनि छैन।
हजुर।
यसरी यो चौतारा जसले बनाउनुहुन्छ उहाँहरूको खर्चले नै बनाउने, उहाँहरूकै हो कि संरचना, त्यसरी हामीले यो काम गरेको छ यहाँ चाहिँ।
अब यो छ नि दाइ, यहाँ पनि टाली इन्टरलक केही लाइन्छ होला होइन?
लाउनुपर्छ।
हो
अब यहाँ टोटली इन्टरलक हुँदैन, हामी ग्रिनेरी पनि देखाउँछौँ, हिँड्ने बाटोलाई ब्लक ओछाउँछौँ, अनि यो गिटी पनि राख्छौँ।
हजुर, साइड साइडमा
यो चाहिँ यहाँको सम्झना छाड्नु हुँदैन कि, रियलिस्टिक बगर थियो त्यहीलाई चाहिँ त्योलाई नमास्ने त्यो हिसाबले पनि काम गर्ने छ।
हो, कस्तो थियो होइन दाइ?
जति पारे नि हिलो उड्दैन, यो त्यो खालको बगर छ कि, त्यो पनि छ, त्यो हिसाबले गर्ने हो।
हजुर।
सानो चिटिक्कको अब त्यो हिसाबले टोटली आर्टिस्ट नगर्ने।
र अहिले अब यो हाम्रो परिकल्पना ल्याएर राख्नु भएको छ होइन, त्यही डिजाइनमै जाँदैछ।
अलिअलि फरक हुन्छ, किनभने त्यो थ्रीडीमा देखिए जस्तो चौताराहरू छ नि त्यो हुँदैन।
हजुर
मैले सोचे जस्तो त्यो थ्रीडी गर्ने मान्छेले ल है भनेर त्यो निकाल्नु सक्दैन छ कि, त्यो सिम्बोलिक मात्रै हो त्यो चाहिँ।
हो।
तर त्यो कसरी बनाउने भन्ने यसको ड्रइङहरू हुन्छ नि, त्यो त त्यही अनुसारै जाने हो, त्यसरी नै गएको छ सबै त्यस्तो छ।
ल हस्, धन्यवाद राेजन दाईलाई है।
Thank you, तपाईँलाई धेरै धन्यवाद। बिहान बेलुका तपाईँ पनि कुदिरहेको छ है यहाँको रिपोर्टिङको लागि।
हो दाइ,
तपाईँ ऐतिहासिक रिपोर्टिङ हुनेछ पछि गएर यस्तो थियो भनेर तपाईँको भिडियो जति सक्दो यहाँको सबै रिपोर्टिङहरू हेर्नुको लागि भनेर तपाईँको भिडियोलाई म सेयर गरिदिन्छु।
हो सुरुवातदेखि होइन।
तपाईँले धेरै खिचेको छ, प्रायः धेरै दिन, हरेक दिनको है।
र विशेष गरी दाताहरूले मौका दिनुभयो हो होइन, त्यसपछि राेजन दाईले दिनुभयो हो, र मैले खिच्ने मौका पाएँ होइन दाइ।
सबैको then छ।
सबैको then छ र यहाँ दाइ भाइ धेरैजना काम गर्नुहुन्छ र विशेष गरी दाइलाई पनि धेरै धेरै धन्यवाद है।
हो, हुन्छ, हवस्।
यहाँ धेरैलाई रोजगार दिनुभएको छ, जहिले भन्नुहुन्छ के राेजन दाइले यसरी रोजगार दिनुभएको छ भन्नुहुन्छ र धेरै
अन्त त्यो मामा त तल भोटे पुलदेखि आउँदो रहेछ, उहाँको घर गएको भन्नु मलाई कस्तो अप्ठ्यारो लागेको छ, मैले त्यस्तो घर रहेछ नि उहाँको, खोलाको छेउमा, अनि अन्डरग्राउन्ड पुरै माटै माटो, माथि रुखको जरा आएको, बाँसको जराहरू आएको, बिचरा कस्तो अवस्था रहेछ कि।
हो। ओहो हजुर
अनि उहाँलाई चाहिँ यो काम सकिन्जेल राख्ने भनेर भनिरहेको थियो, पछि नै भयो भने बरु उहाँले त्यो रेखदेख गर्ने त्यस्तो खालको व्यक्ति, बुढो मान्छे हेर्नु न कस्तो, उहाँलाई चाहिँ अब आफै घरमा नि गर्नुपर्ने, खाना बिहानै पकाएर ल्याउनुहुन्छ, 5 बजी आइपुग्छ उहाँलाई।
हो
अनि एक्स्ट्रा अब उहाँले त अलिक कममै पैसामा काम गरेको रहेछ, मैले बढाइदिई पनि दिएँ, टेम्पो भाडा पनि भनेर। साइकलमा आउँथ्यो त्यो बडेपुलदेखि, छिटो बुढो मान्छे, 60 वर्षको बुढो, 65 वर्ष होला कि कति वर्ष त मैले सोधेँ होला।
हो, साइकलमा हो। हो, 60 कट्नु भयो हो उमेर होइन र
अन्त अनि अनि त्यस्तो छ। र उहाँ जस्तो मान्छेलाई काम दिनुपर्छ पनि, सहयोग गर्दा उहाँलाई पनि यसो ईश्वरको दया भयो भने सम्झिँदा पनि हुने खालको मान्छे देखेँ कि मैले बिचरा उहाँको अवस्था एकदमै नाजुक त्यस्तो रहेछ।
हो सहयोग गर्दा हो सकिन्छ है। अब दाइ त उहाँको घर पनि पुग्नुभयो, उहाँसँग अब निकै लामो सहकार्य पनि भइसक्यो, त्यही भएर सबै थाहा पनि छ र अब काम लाउनु भएको छ होइन।
अँ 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 त्यस्तो छ।
काम पनि त्यस्तो गाह्रो छैन, सधैँ भन्नुहुन्छ हो, सक्ने खालके नै अराउनु भएको छ, गर्छौँ।
उहाँले सक्ने खालको काम हो, त्यही भएर हो, त्यही भएर उहाँको यहाँको म्यानेजर नै उहाँ नै यस्तो के ल है मामा यो भनेपछि ढ्याक्क गरिदिन्छ, त्यस्तो छ।
ल हस्, धन्यवाद दाइ।
ल हुन्छ, thank you.
राेजन दाईसँग आज निकै दिनपछि है भेटघाट भयो र कुराकानी पनि भयो। यहाँ काम गर्ने दाइ भाइसँग त हामी कुराकानी गर्छौँ नै, भेटघाट पनि हुन्छ नै, तर राेजन दाईसँग चाहिँ अब त्यति भेटघाट हुँदैन। उहाँ बिहानै आउनुहुन्छ, काम हेर्नुहुन्छ, जानुहुन्छ र निकै साँझ पनि परिसक्यो है। आज म साँझ पर्दा आएको थिएँ र यो बारे जानकारी दिएँ र काम आज भयो, तर म चाहिँ साँझमा आएको कारणले काम गरेको जानकारी चाहिँ दिन पाइनँ। यो बारे जानकारी दिएँ, दाताबारे जानकारी दिएँ र टिकट घर अगाडि इन्टरलक लगाइसकेपछि चाहिँ कस्तो देख्यो भनेर जानकारी दिएँ। र अहिले म श्रमदान चौतारामा छु दर्शक महानुभाव, र एकदमै धेरै धेरै धन्यवाद दाताहरूलाई है, तपाईँहरूले गर्दा राेजन दाई यहाँ जोडिनु भयो, राेजन दाईले गर्दा हामी यहाँ जोड्यौँ र अगाडि पनि त्यति राम्रो इन्टरलक लाएर बाटो बनाइदिनु भएको छ। अब यहाँभित्र पनि केही लाउने भन्नुभएको छ, त्यो बारे पनि म जानकारी दिनेछु भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते।